हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। नेपाल प्रहरीले भारी सङ्ख्यामा निर्वाचन प्रहरीको माग गरेको छ, जुन फागुन 21 गते निर्वाचन भइरहेको छ त्यसको लागि। र यस भिडियोमा हामीले विस्तृत रूपमा के कति सङ्ख्यामा माग गरेको छ, कति कहिले दरखास्त दिने मिति कहिले रहेको छ अनि उमेर हद लगायतका सम्पूर्ण कुराहरू यस विषयमा यस भिडियोमा हामीले जानकारी गर्छौँ। ल सुरु गरौँ त। पद निर्वाचन प्रहरी नै भइसक्यो। पद माग पद सङ्ख्या 1,33,980 रहेको छ। दरखास्त दिने मिति विक्रम सम्वत 2082 9 महिना 25 गतेदेखि विक्रम सम्वत 2082 10 महिना 1 गतेसम्म रहेको छ। यानि कि एकदम छोटो अवधि रहेको छ। र कहिलेसम्म दरखास्त दिन सकिन्छ? समय बिहानको 10 बजेदेखि 4 बजेसम्म दरखास्त हामीले दिन सक्छौँ। र के कुरा खुलाएको छ भने सार्वजनिक बिदाको दिन हामीले कुनै पनि दिन गएर दरखास्त दिन सक्छौँ यो समयमा 10 देखि 4 बजेसम्म। र दरखास्तमा फारम पाइने र बुझाउने स्थलहरू जिल्ला प्रहरी परिसर काठमाडौँ, भक्तपुर, ललितपुर र जिल्ला प्रहरी कार्यालय सबैमा। र निर्वाचन प्रहरी भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताका आधारहरू के के रहेका छन् यो पनि हामीले हेरौँ। ल, उमेर हद दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 54 वर्ष ननागेको, यानि कि जन्म मिति विक्रम सम्वत 2028 10वां महिना 1 गतेदेखि विक्रम सम्वत 2064 10औं महिना 1 गतेसम्म रहेको छ। र आवश्यक योग्यता के के योग्यता रहेको छ जुन हेरौँ। नेपाली नागरिकता हुनुपर्ने, नेपाली नागरिक हुनुपर्नेछ, साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ, नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, भर्ना हुने समयमा कुनै राजनीतिक दलको सदस्य नरहेको, शारीरिक तथा मानसिक रूपले स्वस्थ रहेको, आतङ्ककारी एवं विध्वंसात्मक सङ्गठनको सदस्य नरहेको, पुरुषको हकमा घटीमा उचाइ 5 फिट, छाती 33 इन्च, 31देखि 33 इन्च, तौल 50 केजी र महिलाको हकमा घटीमा उचाइ 4 फिट 10 इन्च, तौल 42 केजी र 8 नम्बर र महिलाको हकमा गर्भवती नभएको वा नरहेको हुनुपर्नेछ। र निर्वाचन प्रहरी छनौटका प्राथमिकताका आधारहरू रहेका छन्। 1 नम्बरमा रहेका छन् नेपाल कसले कसले प्राथमिकता दिएर यो छनौट गरिन्छ त, जुन यसमा खुलाएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सेवाको निवृत्ति भरण तथा उपदान प्राप्त पूर्व सुरक्षाकर्मी वा पूर्व वनरक्षक भएको। 2 नम्बरमा नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपालमा विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 2082 पुस मसान्तसम्म विभिन्न पदमा भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षण उत्तीर्ण गरेको हकमा प्रवेशपत्र पेश गर्नु। यानि कि विक्रम सम्वत 2081 माघ 1 गतेदेखि 82 पुससम्म नेपाल प्रहरी, नेपाली सेना वा सशस्त्र प्रहरीमा कुनैमा दरखास्त दिँदा शारीरिक तन्दुरुस्ती परीक्षा र स्वास्थ्य उत्तीर्ण गरेको छ, त्यसलाई विशेष प्राथमिकता दिनेछ। 3 नम्बरमा यसअघि सम्पन्न भएका प्रतिनिधि सभा, प्रदेश सभा, स्थानीय तह निर्वाचनमा म्यादी प्रहरीको रूपमा भर्ना भई सन्तोषजनक काम गरेको व्यक्ति, विदेशी मित्र सुरक्षा निकायमा काम गर्ने सेवानिवृत्त भएका नेपाली नागरिक। र 6 नम्बरमा रहेको सम्पर्क मिति तथा स्थान विक्रम सम्वत 2082 10 14 गते रहेको छ। सम्पर्क मिति स्थान रहेको छ। दरखास्त दर्ता गर्ने सम्बन्धी प्रहरी कार्यालयहरूमा दरखास्त दिन सकिन्छ र समय बिहानको 11 बजे रहेको छ। छनौट सम्बन्धी छनौट प्रारम्भ हुने मिति विक्रम सम्वत 2082 माघ 5 गतेदेखि विक्रम सम्वत 2082 माघ 9 गतेसम्म रहेको छन्। र अन्तिम नतिजा प्रकाशन विक्रम सम्वत 2082 माघ 12 गते रहेको छन्।
प्रशिक्षण तालिम सुरु हुने मिति विक्रम सम्वत 2082 दशौं महिना 15 गतेदेखि विक्रम सम्वत 2082 माघ यानि कि दशौं महिना 24 गतेसम्म सार्वजनिक बिदाको दिन समेत। र निर्वाचन प्रहरीको कार्यावधि कमा नियुक्त पाएको मितिले जम्मा 40 दिन नेपाल सरकारले तोके बमोजिम हुनेछ। खमा नेपाल सरकारले निर्वाचन अवधिको आधार निर्वाचन प्रहरीको कार्य अवधि हेरफेर गरेमा सोही बमोजिम हुनेछ। र लास्टमा रहेको छ 9 नम्बरमा निर्वाचन प्रहरीको सेवा सुविधाका शर्त। यो त हामीले पढ्नै पर्ने रहेको छ, के के सेवा सुविधा हामीले पाउँछौँ। कमा रहेको छ निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी जवानको सुरु तलब स्केल सरह प्रतिदिन निर्वाचन प्रहरीले रु 869 रुपियाँ रहेको छन् 40 दिनसम्म। र खमा रहेको छ निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको नेपाल प्रहरी पाएको सरदर दर रेटमा अनुसार प्रतिदिन निर्वाचन प्रहरी 40 दिनको लागि खाद्यान्न बापतको रकम निज व्यक्तिगत ब्याङ्कमा खातामा उपलब्ध गराइनेछ। निर्वाचन प्रहरीको क्रममा खटिने निर्वाचन प्रहरीलाई खटिएको ठाउँमा आउने र जाने तयारी स्वरूप प्रति निर्वाचन प्रहरी एक पटकको लागि एकमुष्ट 846 का दरले तयारी खर्च उपलब्ध गराइनेछ। र घमा रहेको छ प्रतिदिन निर्वाचन प्रहरी 300 का दरले 4 दिनको लागि एकमुष्ट 1200 खाजा खर्च उपलब्ध गराइनेछ, जुन निर्वाचनको बेला खटिन्छौँ त्यस बेला। निर्वाचन प्रहरी प्रधान कार्यालयबाट तोकिए बमोजिम दर रेटमा को आधारमा पोसाक बापत रकम उपलब्ध गराइनेछ। चमा रहेको छ निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापत रकम निजको व्यक्तिगत ब्याङ्क खातामा उपलब्ध गराइनेछ, जसले हामीले ब्याङ्क खाता खोलाइदिन्छ त्यही, अनि त्यही ब्याङ्कमा त्यो पैसा पनि पठाइदिन्छ उहाँहरूले। ब्याङ्क खातामा उपलब्ध सुविधा उपलब्ध गराइनेछ। र चमा रहेको छ काम कर्तव्य पालनाको सिलसिलामा निर्वाचन प्रहरी घाइते भएमा निज स्वयं वा मृत्युको भएको खण्डमा निजको नजिकको हकदारले नेपाल सरकारबाट तोकिए बमोजिम क्षतिपूर्ति प्राप्त गर्नेछन्। यदि मृत्यु भएमा नेपाल सरकारले त्यसको हकवाला को रहेको छ त्यसलाई क्षतिपूर्ति समेत दिन्छन्। निर्धारित समय अवधिभन्दा अगावै गैर हाजिर गरेमा वा जिम्मेवारी पुरा नगरी भागेमा त्यस्तो निर्वाचन प्रहरीलाई कुनै सुविधा बापत उपलब्ध गराइएको रकम कुनै सुविधा बापत रकम उपलब्ध गराइने छैन। यो बुझिहाल्नु भएको छ। झमा रहेको छ कुनै मानसिक कारणले निर्वाचन प्रहरी करार अवधिभन्दा अगाडि नै छाड्नु पर्ने भएमा 20 दिन वा सोभन्दा बढी दिन काम गरेको रहेछ भने काम गरेको दिनसम्म सेवा सुविधा पाउनेछ। यमा रहेको छ नियुक्तिको प्रक्रिया अवधि वा नियुक्ति भइसकेको भए तापनि निर्वाचन स्थगित रद्द भएमा त्यस्तो नियुक्ति स्वतः रद्द हुनेछ। यानि कि निर्वाचन प्रक्रियाको अवस्था र नियुक्ति भइसकेको भए पनि निर्वाचन स्थगित भएमा नियुक्ति स्वतः रद्द हुन्छ। अन्य सुविधाहरू निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपाल कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम हुनेछ। जुन अहिले 2082 सालमा निर्वाचन प्रहरीको नाम पनि दियो र यो भर्ना अवधि पनि रहेको छ। यो एकदम 40 दिनको सेवा सुविधा रहेको छ। यो विशेष गरी आर्थिक सुविधा कम अभाव भएका आर्थिक सुविधासँग जुधिरहेको छ, त्यो जुन तयारी गरिरहेको छ नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा, नेपाली सेनामा, जस्तै आयोगहरूको पनि जो तयारी गरिरहेको व्यक्ति हुन्छन्, जुन आफूले पाएको पर्ने ठाउँमा दरखास्त दिने र त्यहाँबाट 40 दिनसम्म काम गर्ने, बिहान 3-4 घन्टा हुन्छ र बेलुका 3-4 घन्टा काम गर्ने अनि आफ्नो घर आउने सुविधा पनि हुन्छन्। त्यसकारण यसमा दिँदा यसको आर्थिक लाभ हामीले लिन सक्छौँ। ल हस् त, साथीहरू। धन्यवाद।